हेलो एभ्रिवान, नमस्ते।
हाई, नमस्ते,
पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ।
नमस्ते नमस्ते।
स्वागत छ।
मेरो चाहिँ टाउको छोप्ने
हेलो, गुड मर्निङ Jiri.
Good morning.
म त जिरीतिर छु है साथीहरू।
Jiri second दिन है यो फेरि।
अनि आज हामी घुम्न जान्छौँ होला है, कहाँ जान्छौँ भने देखाउने छु, फेरि भेटौँला।
अरे
टाला ठुलो गरेँ त्यो 20 करोड भए त म के गर्थेँ होला भनेर यस्तो मिल्छ।
म त झन् म त कति गर्थेँ होला।
त्यत्रै टोलाएर बसेछ, के के गर्थेँ होला 20 करोड भए है।
सबै कुरा नै पैसा नै रहेछ जिन्दगीमा।
है
पैसा जस्तो ठुलो केही होइन रहेछ।
हो, के होइन रहेछ हो त मम्मी।
फेरि के गर्नु, छोरी छोरा चारवटा छ, फन दिमाग घुमाइछु मातेको जस्तो।
अनि 20 करोड भए के गर्थेँ भनेर सोचे हो।
20 करोड भए त मेरो छोराहरूको त जिन्दगी बनाइदिन्थेँ नि, के गर्नु छैन, छोराहरू मात्रै छ चारवटा त।
अनि साथीहरू त्यति सँगसँगै मैले यो देखाएँ, हाम्रो जिरीतिर यस्तो घाँस पनि फल्छ, तपाईँहरूकोतिर फल्छ कि फल्दैन है? हाम्रोतिर चाहिँ यस्तो घाँस फल्छ है साथीहरू।
छोराहरू क्यान्सर भइछ
लोकल अन्डा भातसँग खानुलाई
आज नि भात खाने रहेछ त्यसले त।
भिडियो बनाउनु छ साथीहरू। लोकल अन्डा है, लोकल अन्डासँग भात खाने हो। लोकल अन्डा पाक्दैछ।
ससुराली आएर साब्लक सुब्लुक खाएर गुन्द्रुकको झोल
अन्डा अन्डा खसीको मासु,
छ हेर, अन्डा पनि छ यहाँ, खसीको मासु, साग,
यो फापरको साग, अनि अन्डा, लोकल
साह्रै बेइज्जत चाहिँ नगर्नु।
खसीको मासु पनि छ।
अन्डा साथीहरू। ल खाना खानु लागेछ।
तर गुन्द्रुकको झोल चाहिँ म खाने होइन फेरि, उनी तिमी नै खाऊ,
ससुरे आएर गुन्द्रुक झोल चाहिँ म खाने हो भन्दै हाल्छ हेर्नु न।
हल्का चाहिँ खानु पऱ्यो, साह्रै खाऊ।
गुन्द्रुक झोल चाहिँ भटास हालेको,
मिठो
आस्तिकले यहाँ पस्केर खा भन्ने,
भटास हालेको मिठो
मिठो। ल फर्स्ट हो, देखाउनु पर्छ आज।
खायो साथीहरू।
आज घुम्न जाने फेरि हामी ढिङ्गटा लाग्नु जसो घुमेर आउने हो।
यत्रो खानाहरू बासी भनेर टेन्सन लागेको थियो।
ए हामी त्यता काहीँ नपरे बजारतिर,
5 बजी आइपुग्ने रहेछ हामी, 1 बजी हिँडे पनि हामी यहाँबाट 1 बजी हिँड्यो भने
काहीँ नपरे हामी मिटिङ बसिरहेछौँ यसरी। साथीहरू यहाँ घुम्न जानु लागेको आपतै। हामी चाहिँ यता एयरपोर्टतिर आएको छौँ है। एयरपोर्ट यही हो, जिरीको एयरपोर्ट। अनि यहाँ झोलुङ्गे पुल छ, अनि झोलुङ्गे पुलसम्म जाउँ भनेर गएको पिकनिक।
बस
बसले गइरहेछ त्यो बस लाइनमा आइदिएको छ साथीहरू। हामी त झोलुङ्गे पुलतिर आयौँ, जिरीको झोलुङ्गे पुल। यता झोलुङ्गे पुलतिर आयौँ घुम्नलाई साथीहरू। तर यहाँ चाहिँ कस्तो चिटिक्क चिटिक्क पऱ्यो घरहरू, रमाइलो छ, हरियो परियो। यता चाहिँ गाईहरू, कृषिको गाईहरू चरिरहेछ। झोलुङ्गे पुल चाहिँ यस्तो छ। बुढोलाई फेरि डर लाग्यो झोलुङ्गे पुलमा, निकै लामो छ झोलुङ्गे पुल पनि, नडराइ आउनु है।
खै
पदमा त ऊ पारी पुगिसक्यो। ल साथीहरू, यहाँबाट जिरी बजार थियो पर जुम गरेर कस्तो हल्लियो क्या।
यो
झोलुङ्गे पुलमा हल्लिँदा पनि डर लाग्छ, फेरि पौडी खेलिदिनु पऱ्यो बिचरा बुढोको।
त भुत्नी जस्तो भयो, बोकेर आएछु त्यो चौरमा बस्नु। साथीहरू अब यहाँ एकछिन हामीले भिडियोहरू बनायौँ। अब तेरो फोटो खिच्दैन त है, अहिले खिचौँ ल, फोटो खिचेन त अहिले खिचौँ ल, भिडियो मात्रै बनाएँ। भेनालाई मेरो फोटो खिचिदिनु भने कस्तो खिच्थ्यो। यहाँ चौरमा बस्ने विचार गऱ्यौँ। पुल हेर्नु न, पुल, यहाँको पुल पनि खत्रै हुन्छ है, खतरा बनाएको छ। ओहो निहुरो पाउँछ है अहिले, निहुरो पाउँछ? क्यारबक पाउने कहिले हो? क्यारबक पाउने क्या, निहुरो पाउँछ जस्तो लाग्यो क्या। हो क्यारबक पाउँछ कहिले हो क्यारबक पाउने? अहिले पाउँदैन है। कस्तो क्यारबक खानु मन लागेको थियो।
यो चाहिँ हाम्रो सक्कली पुल है हजुर, यस्तो छ सक्कली।
भ्लग सुरु भइसक्यो, भेना हाँसिसक्यो सालीको भ्लग देखेर। ल साथीहरू,
कस्तो मजाले टार्छ मान्छेले।
ल
तपाईँ त्यहाँबाट पानीबाट आउनुभन्दा यताबाट आउनु कति सजिलो सजिलो।
साथीहरू हामी त्यहाँ पिकनिक खान लाग्यो है एयरपोर्टमा।
पानीमा फेरि यहाँ चाहिँ बिचरा जुत्तै भिज्यो नि।
ए त्यही भएर जुत्ता सुकाउनु भयो? ल बर्बाद, हामीले शङ्का त गरेको थियो तपाईँलाई। यता आउनु न, सुन्दैन नभए त। ए माथि म यहाँ राखेको छु, माइक राखेको छ अनि भिडियो बनाइरहेको छु क्या।
कस्तो सुन्दैन भन्दाखेरि
ल यता फर्की साथीहरू, यहाँ पिकनिक खान लाग्यो हामी त।
कता जाने भन्नुभयो अरे आज? ए
स्टोन पार्क जाने भनेको, तर
स्टोन पार्क जाने भनेको मान्छेहरूको ताल, अनि यसो हिँड्ने साधन नभएर खुट्टाले हिँड्न नसक्नेको अवस्था, त्यही भएको भएर चाहिँ कता आएको हौँ हामी आज घर चाहिँ
के गरेर फेरि फर्किन्छ?
पार्क जानुपर्छ भनेर आएको फरक फरकै, तर हामी त जिरीमै पो पुलमा पो बस्छौँ।
भ्लग बनाइरहेको छु त।
स्टोन पार्क यहीँ हो। स्टोन पार्क पनि भन्न आउँदैन हजुर, स्टोन पार्क भन्न पनि आउँदैन, त्यही भएर यसो सिक्लाई गर्दैछु।
स्टोन पार्क या
नखडे
बिस्तारै बिस्तारै आउला बोल्दा बोल्दा होइन हजुरहरू, कुनै कुरामा गल्ती मिस्टेक त भइहाल्छ, भएछ भने नि माफी गरिदिनु होला।
आयो बाबा।
गाउँलेको जिन्दगी त्यस्तै छ है हजुरहरूलाई।
खतरा भ्लगर।
के हो यो चाहिँ?
मैले
स्याबाले रहेछ
के हो?
भिडियो
त्यो जेरी खाने रे, अनि जेरी सेल खायो मलाई खान नभने बुहार लग्यो।
आपोइ
यसो हिँड्ने साधन नभएर खुट्टाले हिँड्न नसक्नेको अवस्था,
हजुर अन्डा,
अन्डा
कता आएको
ए कतो पानी, यहाँ चना,
कप्पा काप पार्ने यहाँ स्यापाले अचार चाहिँ छैन रहेछ फेरि।
यहाँ स्याबाले अचार है, अचार बिर्सेछ नि दिन्थ्यो होला,
ल अन्डा चाहिँ खानु पाप लाएर।
खानु खानु।
पानी छ, पानी ल्याउ त अलिकति।
खाएको त हालिदिनु
ल साथीहरू यता पिकनिक मनाउँदैछौँ यहाँ। ल हाल
मने पेमेन्ट नगरिकन। अङ्कल
म मनी पेमेन्ट गर्नुपर्छ है
अँ सेतो सेतो सेत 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 सेत
आउनु, मैले ग्लास कतिवटा छ?
चारवटा।
आउनुहुन्छ बिचरा, आउनुहुन्छ।
कति हो? एउटा एउटा बढी ल्याउनुपर्छ।
एउटा बढी छ गिलास।
छ अन्डा चाहिँ थोरै ल्याएछ,
अन्डा छैन।
अन्त त के थाहा मान्छे भेट्छ
म स्याबाले खाने, स्याबाले म खाने।
आधी आधी खाउन के भयो त?
सेतो सेतो सबै गर
ए मुखमा गरिसकेँ मैले। आउनु आउनु
सेतो सुत्तो
हामी त यतातिर पिकनिक पो खानुला।
यसले नि पक्का हो, आउनु त। तपाईँलाई त अर्कै चिया ल्याइदिनु पर्ने रहेछ।
साथीहरू दिउँ है,
यताबाट आउने भन्ने थाहै थिएन, हामी त उँभो पो जाने भनेको भरे त
ड्यु चेस
चेयर्स गर्नु,
घुमेर
चेयर्स।
मिठो।
यहीँ आउने भनेर त आएको होइन।
अलिक बढी भयो क्या यतापट्टि, अलिक बढी भयो कि तिमी हेर।
मैले त अघि नै देखेको, तपाईँ ऊ माथि गफ गरिबस्यो, उँभो गयो, फोन गरौँ भनेको, अनि दिदीले मोबाइल त दिदीले लानुभएको थियो, अनि फोनै नगर्नु।
पद्मा आछ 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 ठिक छ। चना सेतो गरे
चित्त गर।
जति बोक्यो गोटला गरेर घुम्यो।
त्यो एउटा
खानु न, अप्ठ्यारो नमान्नु।
खानु क्या,
अब भर्खर खाना खाएर आइरहेको, त्यो पनि आज
को को बारेर गोजीमा लानु।
गोजी पनि ठुलो हुनु पऱ्यो नि।
भर्खर आउनुभएको?
म कि
म त अघि नै आएर यहाँ बस्छु कि।
यता उता
मलाई यहाँ ऊ त्यहाँ पुऱ्याएर राख्नुभयो त भेना बुझी जानुभयो, हिँड्दै हिँड्दै आएको।
जे होस् हावापानी यस्तो स्वच्छ यतातिर
अँ यहाँको चाहिँ हावा नै गर्मी महिनामा त झन् हावा नै राम्रो।
घुम्नुलाई।
सास चल्ने क्या।
अहिले यो अन्यत्र यो
यतिको ज्याकेट लाएर बस्नु परेछ नि।
बजारले गर्दाखेरि अलिकति यो खोला नाली अलिकति दूषित भयो।
नभए माछाहरू कति हुन्छ पहिला पहिला है।
अस्ति दर्पणले माछा र पा मारेर ल्याएछ, अनि माछा खनेर भाउजूले अगाडि पुऱ्याएछ, पा चाहिँ भुत्रुक उफ्रेछ क्या।
हजुर।
ए मम्मी भ्याकुता पा, ए दर्पण भ्याकुता चाहिँ लगेर गएको हुन्छ, भाउजू त्यो खाने हो भन्दो रहेछ, भ्याकुता नि कहाँ खान्छ भने पछि पकाएर दिएको त मिठो पो हुँदो रहेछ नि, फेरि भ्याकुता खाला यो त पा पो हो भने कि भ्याकुता कस्तो हुन्छ नि,
भ्याएको त है मिठो भनेर फेरि भ्याएको त खाला।
पा भनेको कुरो चाहिँ अहिलेसम्म म सबभन्दा अहिलेसम्म खाएको छैन है मैले।
पा त कस्तो मिठो हुन्छ नि, म त खान्छु।
औषधि पनि हुन्छ क्या पा।
बङ्गुरको मासु भन्दा पनि राम्रो हुन्छ अरे, तर अहिले पा त 500 रुपियाँसम्म छ गोटा आउँछ त्योलाई
हाटमा चाहिँ पाउँदैन।
होला
पहिला यो बाख्राकोटको जङ्गलमा पनि एउटा खोला आउँथ्यो नि,
छ नि अहिलेसम्म।
त्यस्तो अहिले त्यस्तो चाहिँ छैन, खोला त छैन होला।
अलिअलि छ, छ बाखरको उता
ट्याङ्की जस्तो बनाएको थियो नि यो हस्पिटलमा पानी ल्याउनलाई माथि
हस्पिटल होइन, त्यो वस्तुलाई पानी खुवाउनु बनाएको थियो।
हो,
होइन, हस्पिटलको पानीको थियो नि अङ्कल उतापट्टि, अहिले त्यो चाहिँ बन्द गर्यो, त्यो बन्द गरेर डाइरेक्ट माथिबाट ल्याएको।
उतापट्टि हो।
उयो यस्तो त्यो उसमा थियो,
अहिले हाम्रो पनि त्यही भएर ल्याएको पानी त
चिसो राख्दै लिनु अहिले गर्मीले त यो त होइन।
अनि
खाएर थाल्नु त उयो चिसोमा राख्छु, यो अघि बरु खोलामा डुबाएर राख्नुपर्ने रहेछ होइन, चिसो
अनि त्यहाँतिर अनि पा समात्न चाहिँ त्यता जान्थ्यो क्या, कालिज पाउँछ कस्तो।
काली त अहिले त्यति सिकार गर्ने मान्छे छैन, काली त अहिले फेरि छैन।
बुवाले त जाल राति ऊ हालिराख्ने, अनि बिहान पऱ्यो भने अनि हस्पिटलमा पकाएर खाने क्या, सबै स्टाफहरू मिल्ने, कितलीमा पकाउँथ्यो।
अङ्कललाई पनि थाप्नु, घामले गनाइसक्यो न यहाँ।
अनि एउटा फुलको पात हुन्थ्यो नि पदमा, तँलाई याद छ?
अँ हजुर,
मलाई चाहिँ याद छ। हस्पिटलमा पकाउँथ्यो क्या बुवाले क्या त कालिज मारेर सबैजना मिलेर, अनि फुलको पातमा हालेर खाँदै कस्तो अहिलेसम्म पनि।
जति बेर खाए पनि खान्छ अङ्कल, घाम पो लाग्यो,
ल दिदीबहिनीहरू,
ल साथीहरू, अब घरमा सुत्नु पाएन, भन्नु पनि भएन, यता चौरतिर आएर सुतेछ,
ल दिदीबहिनीहरू,
चौरतिर आएर सुते।
मिठो
मिठो मिठो। साथीहरू, हामी चाहिँ अब यहाँ पिकनिक मनायो, त्यहाँ चौरमा बसेर पर। अनि त्यहाँपछि अब रविजी, अब हामी घरतिर लाग्दैछौँ है। हाम्रो घर चाहिँ ऊ त्यहाँ पर माथि माथि।
हावाले बोल्नै नसकेको।
अनि जाँदैछौँ। अनि तपाईँलाई पिकनिक मनाएर कस्तो लाग्यो त?
एकदम रमाइलो लाग्यो, आनन्द।
अनि मेरो डियर बहिनीलाई कस्तो लाग्यो
एकदम रमाइलो, हावाले हानेको छ यसरी।
है साथीहरू? हावाले हानेछ यस्तो चिसो, टाउको पनि दुखिरहेको छ चिसोले है। यहाँ सिमसाग खाने भनेको थिएँ, सिमसाग त फुल्ने बेला पो भएर चाहिँ ए नभए सिमसाग टिपेर लानु पऱ्यो, फ्राई गरेर खाने भनेको त काठमाडौँतिर त किन्नुपर्छ साथीहरू। यहाँ त पुरै आफै फलेर पुरै पानी पनि सफा छ, सफा पानीमै यो खान मिल्छ यो यस्तो सिमसाग, तर फुलेछ, फुलेको सिमसाग के खानु है। साथीहरू, हामी त सिमसाग खोज्न जाँदैछौँ है। बहिनीले यहाँ सिमसाग टिप्ने रे, फुले छ कि छैन है? छैन रहेछ।
ल साथीहरू, गजब सिमसाग मजाले पकाएर खाने हो।
जुत्ता चाहिँ भिज्छ होला।
मेरो
चप्पल म त चप्पल चाहिँ खोल्छु, जुत्ता खोल्नु है।
यहाँ दिदी बहिनी मस्त
मजाले खोल्नु न।
जुत्ता खोली खोली, जुत्ता खोली खोली सिम आए मारे मारे सिमसाग टिप्नु लागेको छु यहाँनिर। दामी यहाँ सिमसाग टिप्दै है, बिचरा बुढो मान्छेको है सिमसाग टिप्दै साथीहरू।
त्यो बाजेको मोबाइल कहाँ छ अरे?
काठमाडौँतिर किन्नुपर्छ है, यहाँ त फ्रीमा। यति धेरै छ यहाँ। यहाँ टन्नै बहिनीले टिप्दैछ त्यहाँ। पानीमा फल्ने चिज भएको भएर माटो पनि चाहिँदैन। यो सफा पानी हो, यो कुलोको पानी। अनि यसरी साग टिप्दै होइन, कस्तो फ्रेस साग। टन्न साग टिप्यो यहाँबाट है। कता जाने हो?
यताबाट पारीबाट
पारीपट्टि जाने? यहाँबाट साग टिप्यो हामीले टन्न। चाहिँ धेरै छ हौ, त्योतिर छ, टिपेकै छैन। चुत्रो साथीहरू, चुत्रोको फुल फुल्न लागेछ। चुत्रो मिठो हुन्छ, तर त्यो भर्खर फुल फुल्न लागेछ।
धेरै दिनमा नजानु न अलिक उता।
ढिलो जानु नि लड्छ भनेर। मलिन्डो रहेछ ल, ए भिडियो बना बना, मलिन्डो खानु पऱ्यो टिपेर। यसरी बना ल, अनै छ। मिठो साथीहरू मलिन्डो। कहाँ कहाँ त कस्तो ठुल्ठुलो देखाएको थियो है, यहाँ त हाम्रो मात्रै त्यो चाहिँ सानो सानो हुन्छ है साथीहरू। साथीहरू हेर्नु न यहाँ कस्तो लटरम्म यो के अरे मलिन्डो फल्यो क्या। अन्त अन्तको भाषा त अन्त अन्त के के हुन्छ है। यहाँ जिरीतिर चाहिँ मलिन्डो भन्छ यसलाई। कति धेरै फलिरहेछ, बहिनीले टिपिदिरहेको छ, उनीहरू त खाँदैन, मेरो लागि टिप्दै है, मिठो लाग्छ कि।
यो गाउँमै बसेको भएर होला खासै ठाउँ लाग्दैन।
तर मेरो लागि टिप्दै कति धेरै क्या। ल नानी भयो, उता उता नजा लड्न। त्योहरू घर आइपुग्यो हामी।
तपाईँ घुमेर आएको नभन्नु है फेरि त्यहाँ साग टिपेर लिएर आएको।
साग टिपेर घुम्नु ल घर आइपुग्यो। अब आजको भिडियो चाहिँ यति हुन्छ ल, फेरि भोलि बिहानदेखि सुरु हुन्छ। Bye bye.